Hello and good afternoon everyone है, this is me Rabin Jang Thapa. So आज आफ्टर 4-5 दिन 4 दिनपछि बल्ल मिड ड्युटी भएको। अस्ति त मर्निङ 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 गर्दाखेरि त्यो यार 11 बजे आयो, राति 1 बजे 2 बजे होइन गइदिने। अनि भिडियो खिच्यो, यताउति एडिट गर्नै पाएको थिएन। अनि त्यहाँबाट बल्ल आज चाहिँ मिड सिफ्ट भएको। अनि मेरो भोलि र पर्सि चाहिँ मेरो छुट्टी छ। अनि अस्ति अस्तिको भ्लग नि हाल्नै पाएन। अनि आज भर्खर एउटा भ्लग चाहिँ हाल्थेँ। अस्ति फेरि लाइन गएर यताउति होइन, त्यो रुममा त्यो लाइनै उसै गइदिएको क्या, त्यो बिल्डिङमा त्यो बत्ती नै गइदिएको, अरूमा त होइन कि बिल्डिङमा बत्ती गएर एकछिन बाहिर निक्लेको थिएँ। अनि त्यही नै थकेला र आमा यस्तो थकेन लाग्दो रहेछ यार। बिहान 2 बजे गयो होइन, अनि फेरि एकछिन सुत्यो, यताउति गर्दाखेरि 3 बज्छ, अनि यताउति गर्दाखेरि त 9 बजे त ड्युटीमै आउनुपर्छ क्या। धन्न आज लकीले चाहिँ मेरो भाग्यले चाहिँ भाग्य बलियो छ भन्दाखेरि के हो बलियो हो कि अब त्यो नबलियो हो होइन, त्यही नै हो। अब के झन् बिजी लाग्यो, बिजी लागेपछि पहिला 11 बजे थियो ड्युटी, मर्निङ ड्युटी, अहिले 10 बजे भयो। अनि अस्ति 10 बजे 3 दिन त म 10 बजे आएर एक दिन त म 2:30 बजे गएको, आमा थ्याट 2:30 बजे गएको। अनि फेरि यताउति घरमा गएर फ्रेस हुँदाखेरि पनि फ्रेसै हुन्छ। अनि 4 बजे सुतेपछि त अनि कति बजे 5-6 घन्टा सुतेँ। अनि त्यही त हो नि भाइसँग नि आजै भेट भएको थियो अस्ति भेटेपछि। भोलि त उसको पनि छुट्टी रहेछ। अनि यसपालि फेरि 3 जनाको सँगै छुट्टी परेछ क्या, दाइको मेरो भाइको सबैको होइन, दायाँ पारामा। अनि यहाँ चाहिँ ऐना छ दायाँ पारामा, कहिले हुन्न हुन्छ, कहिले हुन्छ कहिले हुँदैन क्या। त्यही नै गर्मी फेरि यस्तो गर्मी हुन्छ, बिहान ड्युटी आउनु त सजिलो हो, तर त्यो उ गर्नु चाहिँ लास्ट झ्याउ हुन्छ क्या। धेरै ड्युटी गर्नु चाहिँ बिहान आउन चाहिँ फेरि आउनु जानु चाहिँ सजिलो है फेरि। त त्यही नै हो। अब हामी चाहिँ के कस्तो हुन्छ बेलुका भेट्नुपर्ने हुन्छ। कलार दामी पारामा आज त सँगै निक्ल्यो धेरै।
धेरै दिनको भेट भयो है,
कति दिन हो त हाम्रो त 1 महिनै भयो भेट त भइरहन्छ।
जस्तै हो।
फेरि दाइको अस्ति जति त नाइट ड्युटी थियो नि तपाईँको, अनि भनेपछि त साइकल दाइको अस्ति नै हराएको छ स्कुटर, फेरि किन्नु भएछ।
तर हो
अब चाहिँ यहीँ राख्नु अब जति जे गरे नि यहीँ राख्ने।
अब त
अहिले चाहिँ कुन त्यो पहिलाको अस्ति किन कि उठ्ने खालको कि बस्ने खालको?
बसिहाल्यो
ए ल सर बसेर यहाँबाट बर्दुबई कति टाइममा पुगिन्छ?
20 मिनट
यहाँबाट तपाईँ कहाँ सोतुवाबाट सिधै पारी जाने हो?
सोत्तर जाँदैन हो। डिसेम्बरबाट सोध्दै
ए ल के थाहा डिसेम्बर हो कि नोभेम्बर मलाई थाहा नै छैन त्यसो त कुरा हो। अनि ए के आज नि बिजी भयो त?
तपाईँको रुमदेखि अलिक अगाडि के त्यो सिङ्गल त्यही त डिसेम्बरको। आज नि बिजी बिजी हो, सदाभन्दा बिजी हो।
बिजी भयो भनेपछि अनि दाइ अनि घर सधैँभन्दा बिजी हो? घर कहिले जाने त घर?
खाइसकेन
भनेपछि जे पनि दुब्लाउनु भएको छ तपाईँ भनेपछि अहिले त
के को दुब्लो हो, झन् मोटा छु 2 किलो बढेको।
2 किलो घटाउनु पऱ्यो क्या दाइ अब बिस्तारै।
ए जति खायो भने घट्दैन,
ए जति खायो भने घट्दैन।
जति खाए नि नघट्ने भयो, जति नखाए नि नघट्ने होला फेरि।
नखाए पनि घट्दैन भन्नु खोजेको के,
ए के ठिक छ ठिक छ भन्न खोजेँ तपाईँले त मैले बुझिहालेँ फेरि बुझ्नु दाइको कुरा। त्यही नै भनेपछि भोलि बिदा, भनेपछि भोलि बिदा होइन?
नभन्नु धेरै नभन्नु के, बिदा छुट्टी
ल भोलि पर्सि नि होला।
होइन, मेरो लगातार छैन के।
ए ठिक छ ल ल दामी पारामा अब जे भने अहिले त गर्मी घट्यो है कि दुबईमा?
कति कति चिसो छ
ट्युसडे हो कि त?
ट्युसडे, त्यहाँबाट
अनि दाइ तपाईँ दुबई आएको खास कति घट्यो?
32 30 महिना जति भयो।
30 महिना? ए दुबई आएको फिलहाल। के भन्छ तपाईँ नि नयाँ नयाँ नै रहेछ भनेपछि, मभन्दा पुरानो तर नयाँ नयाँ क्या।
30 महिना
के ल ठिक छ ठिक छ। भनेपछि एक दिन चार्ज गरेर कति दिन पुग्यो तपाईँको स्कुटर?
2 दिन
ए के ल ठिक। भनेपछि अब गएर खानासाना बनाउनु त हो किन?
भनेको भने त खाने ड्याङ्ग
को ए ओके साथीहरू छन् के अरे होइन? ल ठिक छ। यहाँ पार्किङ गर्ছি पहिला यहाँ हटाएको छ नि त, यहाँ गर्ছি केही भएन नि त।
सुरक्षित रहने हो नि।
सुरक्षित आफ्नो सामानको सुरक्षा आफैले। तपाईँले बस चढ्दाखेरि देखायो होला नि, तपाईँ झन् पुरानो मान्छे, आफ्नो पाकेट मारदेखि सावधान, आफ्नो सामानको सुरक्षा आफै गर्नु भन्छ नि कहाँ।
अरे उहाँ छ यस्तो त नेपाल
अनि खोइ तपाईँ कहाँ स्कुटर?
यत्रो छ नि।
ऊ त ठुलो आमा दाइ त के हो यार, डेलिभरी नै हानिदिनु कि दाइ यसमा त। अनि ल ल दामी रहेछ दाइको त। आमालाई होइन यहाँ अगाडि यस्तो दामी पारामा ल लाइट नि ल, यो त स्कुटरै हो त दाइ यार।
स्कुटरै हो
कतिमा किन्यो तपाईँले?
यो 1000
ल ल ल दाइ ल
सबैभन्दा सस्तो हो।
अगाडि अगाडि नै हान्ने हो।
अगाडि हाल्ने नि खतरा छ झोला सोला हिँडायो भने ट्याङ्क लगाएर
ल ल दाइ हेलमेट हेलमेट। अनि खास हो हेलमेट लाउनेको कारण चाहिँ के हो खास भन्नु नि त?
सेफ्टी
सेफ्टी भने होइन। अनि त्यो बेल्ट नै लाउनै पऱ्यो।
पऱ्यो हजुर, सेफ्टी भनेको
दिउँसो त घामले पोल्ला नि, चस्मा छैन, चस्मा लगाएर आउनुपर्छ नि।
एकदम छ चस्मा
ए ल ठिक छ। तर दाइको त खतरै स्कुटर हो नि दाइको त यार, कसम भने ल पछाडि राख्नु पनि मिल्दो रहेछ है, पछाडि बस्न ल।
स्कुटर गर्लफ्रेन्डलाई राखेर घुम्नु मिल्यो क्या तपाईँले, घुम्नु छैन।
मेरो पनि दाइ कहाँ छ अन्त, एक्लै हो क्या दाइ? ल है त, म पनि लिएर आउँछु दाइको त। दाइले त बाबाले किन्छ डेन्जरै हो होइन। अनि त्यही नै हो, भोलि बिदा भएपछि निन्द्रै लाग्दैन है गाइस। त्यही नै हो मेरो चाहिँ यहाँ दामी पारामा रुममा आएर नि। अनि भाइ र म चाहिँ भाइले अस्ति चटपट बाबाले बनाएको थियो, त्यही भएर चटपट खान आएको। कति बज्यो अहिले ठ्याक्कै?
3:30।
3:30 भइसक्यो। अनि यहाँ अगाडि बन्द भएछ, त्यहाँ 24 आवर छ होइन। अनि यहाँ अगाडि चाहिँ छ एउटा, तिमीले देखाइरहेको नि त्यो। अनि काम के कस्तो भयो त आज?
काम त अब दाइ जाने सबै आफै गर्नु पर्दो रहेछ होइन। फेरि कसैले भने कमी भनेको चाहिँ होइन, सब आफै गरे पनि अरूले चाहिँ नदेख्दो रहेछन् कि।
ए नदेख्ने रहेछ होइन। अब सानो भएपछि त्यस्तै हो क्या। ए यहाँ ग्रोसरी पनि बन्द रहेछ, यहाँ एउटा ग्रोसरी छ, यहाँ पनि बन्द रहेछ। अब हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ दामी पारामा। त्यहाँ अगाडि चाहिँ एउटा छ नि त होइन। तर के हुन्छ भने भोलि बिदा खायो भने तिम्रो त आज हो भने आज पनि बिदा हो त तिम्रो।
ल यार आज भिडियो सुरु भइसक्यो,
ए सुरु भइसक्यो, भइसक्यो।
अब सकेको नि थाहा भएको छैन।
त्यही नै हो। अनि खास भाइ र म चाहिँ खास देख्यौ के दुबईको लाइफ कस्तो हुन्छ भने सँगै बस्यो भने तिमीहरूमा कहिले भेट हुन्छ त? म आउँदा म 2 बजे आइदिन्छु, ऊ सुतेर हुन्छ, आजै भेट भएको। यहाँ पनि सर्लक्कै लगाएर बन्द रहेछ। दामी पारामा हामी चाहिँ अगाडि नै जानुपर्छ, अगाडि गएर अनि चाउचाउ साउचाउ खाने
चाउचाउ खोज्नको लागि स्ट्रगल गर्दैछौँ गाइस हामी दुबईको गल्ली गल्लीमा।
गल्ली गल्लीमा। अनि त्यही नै हो। अनि खास अब मेरो भ्लग नआउनु कारण यस्तो हुन्छ कि भाइले थाहा क्या मेरो पीडा त के हो कि भनेर।
किस्मतमा जाने
यहाँबाट अगाडि जानु सोट यहाँबाट पुगिन्छ, अगाडिबाट, यहाँ अगाडिबाट पुगिन्छ जस्तो लाग्यो।
हिँड्दा हिँड्दा पुगिन लाग्यो।
त्यहाँ रहेछ नि त अगाडि। अनि त्यही नै हो। अनि गएर अब सँगै बस्यो नि विदेशको लाइफ भने जस्तो अब बिदा हुन्छ, अब त्यो निन्द्रै प्यारो हुन्छ गाइस विदेशमा चाहिँ।
तपाईँहरू त जिम गरे भने पाउनुहुन्न रहेछ, जिम गर्ने टाइमै नमिल्ने,
जिम त म किन गर्ने भन न, पहिला बडी बनाउने यस्तो किन इम्प्रुभ हो, प्याक बनाउने कि बडी बनाउने?
गेन गर्ने त्यो सबै गेन गर्ने कि मसल्स, हजुरको मसल्स छैन नि त, सब हड्डी छ नि त, गेन गर्ने कि।
मेन चाहिने भने हड्डी हो क्या भाइ।
खै हामी त हड्डी
लोकल कुखुराको मासु कस्तो हुन्छ ल।
कस्तो हुने, झोलिलो हुन्छ, झोला लगाउनु मिठो हुन्छ।
अनि विदेश आउने काम राम्रो त होइन, सकेसम्म आफ्नै देशमा गर्ने हो गाइस। अब हुँदै भएन भने त आउने हो, अब खास देशमा गर्नु त स्थिति नै छैन क्या। अनि फाइनल्ली बल्ल बल्ल एउटा यो के हो यो चाहिँ भेटियो खास चिया पसल। ए ल यहाँ रहेछ नि त अनि भाइ, त्यहाँ बन्द भयो नि। हामी बस्ने बिल्डिङ चाहिँ अगाडि हो, यहाँ नि खास पार्किङै पार्किङ रहेछ दामी पारामा। यहाँ गएर हामीले चाहिँ चाउचाउ लिनुपर्ने हुन्छ। यहाँ चाहिँ 24 आवरै हो जस्तो लाग्यो मलाई चाहिँ, त्यही नै हो भाइ। अनि भाइ के के लिने भन है त ल, यहाँबाट सब उठाउनु पर्छ। मैले झोला लिएर आएको छु, अनि उठाउँदा के उठाउने, चाउचाउ लाने होला त लास्टमा होइन, जे गरे नि त्यही नै हो ल। के लाने ल देऊ गऱ्यो भने जे पनि हुन्छ कि भाइ, हो कि होइन?
कति सानो
भाइ त दुबई आएपछि त डेन्जर ह्यान्डसम भएको त के हो यसको राज के हो भन्नु त?
यसको राज भनेको एसी।
एसी रबिन दाइ त होइन नि म। ए मेरो सङ्गत गर्छु त्यत्तिकै ह्यान्डसम हुन्छ, म त्यत्तिकै ह्यान्डसम छु नि त, त्यही भएर।
के बोले भाइ? 1000 पेन्सिल
यो लाने हो, चिसो लाने हो त्यो खै त कहाँ दिउ डर्के आएको त्यो फेरि चिसो लगाएर फेरि त माथि माथि त खुट्टा माथि लाने होइन नि फेरि।
चढ्नै पऱ्यो नि,
पऱ्यो पऱ्यो हिमाल चढ्नु पऱ्यो नि त होइन।
नचढी सुत्नै पाएन।
पऱ्यो पऱ्यो। अनि एउटा चाहिँ यो लैजाउँ होला, ए यो बोतल लैजाउँ एउटा चाहिँ ल यो लैजाउँ।
यही त भने हो, यसलाई नि
तिमी के लाउने? यो लग्ने
चटपटमा हाल्ने भने होइन,
कुन ठिक हुन्छ ल? तिमी हो नि त आजको कुक त, कुक तिमी हो कुक।
प्याज नकाट्ने के, काट्नु मिल्छ नि काट्नु।
ल यो यो त बढी सल्टी हुन्छ क्या, लास्ट मिनट भन्छ।
अँ त्यही भने यो नि तेरो
अनि भोलि चाहिँ भोलि भाइ मरिना जाने रे, मरिना साथीसँग। कहाँ मरिना भन्छ थाहा? ल मरिना जाने रे हामी चाहिँ दामी त।
हावा नजाने हो पैसा
ए ल ल ल ए फ्यान्टा कोक खाउँ त, खै कोक लाने भने भाइलाई फेरि खै अँ डर आएको यो लैजाउँ होला।
डरके आगे जित
कति दिराम आयो?
माउन्टेन ड्यू देखाउनु न यहाँ, माउन्टेन ड्यू डरके आगे जित।
ए 5 दिराम रहेछ, 5। यति त पऱ्यो होला, पऱ्यो। तर नेपाल तिमी त अनि गोर्खाली होइन, प्योर गोर्खाली? गोर्खाली भएपछि त तिमी डरको अघि जितै पर्ने नि।
अनि खुर्सानी छैन,
ए ओके, खुर्सानी लानुपर्छ है हामी त, चटपट बनाउनु पो लाग्छ होला।
पैसा छ कि छैन?
पैसा त मिलाइहाल्यो बिस्तारै। उधारो यहाँ त काउन्ट उता चल्छ न, क्रेडिट चल्छ नि यहाँ त।
खातामा
अनि के लाने रे अर्को?
खुर्सानी
खुर्सानी कि ए खुर्सानी ल। बिजनेस भने हो क्या। अब के किन्न हामी यो देखाएर पठाइदियो यो हो नि त। अनि खास हामी त खास यहाँ चाउचाउ साउचाउ एडभर्टाइज ब्रान्ड एम्बेसडर चाहिँ को हो त्यहाँको?
एडभर्टाइजमेन्ट के।
तिमी नै होला होइन? ऊ त ब्रान्ड एम्बेसडर होइन। अनि खास यही लिन आएको। अब सामान चाहियो भने बेलुका राति 1 2 बजे 3 बजे 4 बजे 5 बजे रुममै डेलिभरी हुन्छ भनेको दामी हो नि। अनि त्यहाँ खास लेखेको त्यहाँ अगाडिको त्यो ग्रोसरीमा 24 our open भनेर थियो। कहाँ 24 हुन त त्यो 24 आवरमा त्यो 18 घन्टामा ड्युटी हुन्छ, त्यो 18 घन्टा मात्र ओपन हुँदो रहेछ क्या।
मैले चाहिँ यहाँ भ्लग गरिरहेको छु।
तिमीले त मलाई त अनि पुरै भरिया बनाइदियो होइन, भरिया दाइले बिसाउने भारी सुन।
यहाँ अब पुरै झोलादेखि लिएर सब चाहिँ रबिन दाईलाई बोकाएर म चाहिँ भ्लग हानिदिँदैछु होइन रबिन दाईको।
म त भरिया भयो नि त, भरिया। अनि यो कागज चाहिँ गएर कहाँ टाल्नुपर्छ भने तिमी सुत्ने ठ्याक्क सिरानी माथि टाल्नुपर्छ गाई दामी घरमा। अनि यो चाहिँ तिमीले यो तलको नम्बर छ नि, यो तल 3 नम्बरको नम्बरमा चाहिँ वाट्सएप गर्ने रे, जे गरे नि जुमेरा 1 यताउति के लेखेर यो के बिहा
गाइज रबिन दाई भ्लगमा एकदम अग्लो देखिनु भयो होला होइन, तर एकदमै डल्लो हुनुभयो हेर्नु है, यति यत्रो।
तर होचो हुनु अरे। अब त्यही अहिले त्यो यत्रो यत्रो त्यही हो। अनि खास
नेपालमा भए यति बेला होइन सब सुतिर हुन्थ्यो होला, तर विदेश भनेको विदेश रहेछ कि हेर्नु, सबजना अँध्यारो भन्ने मात्र हो कि मान्छे मान्छे छन् कि।
यस्तो हो क्या भाइ, होइन डेभलप कहाँबाट थाहा हुन्छ भने तिमी थाहा भयो नि, कस्तो हुने थाहा
अझ यहाँ त के होइन है गाइज हजुरहरू होइन, अलि माथि सतुवातिर होइन जानुपर्छ है, यस्तो भिड हुन्छ कि दिनरात 24 घन्टा सेम के, त्यस्तो खतरा हुन्छ, त्यसै विकसित हुन्न रहेछ भन्ने थाहा पाइन्छ है विदेश आएपछि।
यस्तो हो क्या तिम्रो थाहा नि रातिमा तिम्रो नेपालमा होइन नि, तिमी काठमाडौँ कति वर्ष पर्छ अरे? तिमी 4 वर्ष बस्छ होइन काठमाडौँमा।
3-4 वर्ष।
कहिले तिमी 12 बजी राति कहिले पसल खोलेर देखाएको थियौ? देखाएको छैन नि त। अब हाम्रो बालेन दाईले कति पहिला एक यहाँभन्दा 1 वर्ष अगाडि थमेल र दरबारमा रातभरि खोल्ने भनेर भन्थ्यो। त्यतिखेर नि यति कन्ट्रोभर्सी आयो कि यति बबाले कन्ट्रोभर्सी आयो भाइ हेर होइन। तर खास चाहिँ बुझेकोले यताउति गर्ने हो भने चाहिँ खोल्नै पर्छ क्या रातभरि। किन भन न, अब काम गरेर हुन्छ ल, इभन तिमी र म काम गरेर आएँ, तिमी त 9-10 बजी आउँछ, म 2 बजी आएँ, मलाई भोक लाग्यो भने भात खान कहाँ जान्छु, घरमा पाक्दैन हेर भाइ, पार्टिसन प्रब्लम तिमीलाई थाहा छ हेर। अनि रुममा पकाएर खाने कुरो हुँदैन, अनि मलाई मात्रै नदेखाउनु, तिमीलाई पनि देखाउनु होइन, त्यही नै हो।
गाइज त्यही हो,
अनि त्यही भएर यो चाहिँ यो गर्नु चाहिँ राम्रो हो क्या। तर कस्तो हुन्छ भने यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ तिम्रो भाइ यताउति भन्ने हुन्न, मान्छे यताउति पावर सावर भन्ने हुन्न क्या। यहाँ गर्नेले गर्छ होइन, यहाँ यताउति यहाँ एकदम रियर काम हुन्छ, एकदम रियरै हो क्या भाइ। तिमीले यताउति गर्ने बित्तिकै होइन तलमाथि गर्ने बित्तिकै
आफ्नो ट्यालेन्ट छ माथि पुगिन्छ, ट्यालेन्ट छैन तल होइन।
तलै पुगिन्छ क्या। म
अब यस्तो हुन्छ कि अब
त्यसो म अनट्यालेन्ट मान्छेलाई के भनिदिन्छु, अनट्यालेन्ट, म त अनट्यालेन्ट हो नि त एकदमै,
कस्तो अनट्यालेन्ट हो हजुर, त्यत्रो बेकरी किङ भने नि हुन्छ क्या।
त्यस्तो नभनौँ न मान्छे किङ।
ए यस्तो खतरा खतरा हजुरहरूले होइन, अब पहिला पहिलाको भिडियोहरू हेर्नु होइन, अहिले त खासै हाल्ने टाइमै हुँदैन होइन।
यस्तो हो भाइ। अब म होइन, म खास पहिला चाहिँ त्यस्तो एक्टिभ नै थिइनँ फिल्डमा म होइन, बिस्तारै अब त्यो यो फिल्डमा भइसकेपछि मलाई पहिलादेखि मलाई कस्तो भने यो भ्लग गरेको नै खास मैले यताउति त्यो रमाइलोको लागि गर्दै थिएँ नि त। अनि बिस्तारै हुँदै गएपछि मलाई के भन्नु भने दाइहरूले, साथीभाइहरूले हुने भने अङ्कलहरूले, मेरो अङ्कलहरूले यस्तो काम गर्छ यताउति गर्छ, त्यसको बारेमा भिडियो बना नि त भन्दाखेरि चाहिँ म बल्ल त्यसको बारेमा मात्र भिडियो बनाएको क्या, नत्र मलाई त्यो यताउति के हो यताउति भन्ने थाहा नै थिएन। हो कि भन न, थाहा हुन्थेन नि त।
है त्यही हो गाइज होइन, अब एउटा काममा लागिसकेपछि चाहिँ मान्छेले त्यसमा इन्ट्रेस्ट देखायो भने चाहिँ के कहाँसम्म पुग्न सकिन्छ भनेर एकदम इक्जाम्पल हाम्रो दाइ पनि हो होइन।
हो त्यो त
यस्तो हजुरहरूले देख्नु भएको छैन, हेर्नु पहिला पहिलाको भिडियो होइन, अहिले त झन् अब विदेश आएपछि झन् छुट्टै हुन्छ होइन।
अहिले त यस्तो हो, अहिले त म यो विथआउट नलेजबाट बाहिर भिडियो बनाइरहेको छु नि त मैले अहिले होइन, विथआउट के अरे नलेज त होइन, नलेज त हुँदैन त। त्यो त म खास यो रमाइलोको लागि, रोमान्टिकको लागि मैले खास त्यतिकै भ्लग बनाएको रोमान्टिक।
रोमान्टिकको लागि बनाइरहनु भयो है भिडियो चाहिँ।
सबैले रोमान्टिक भिडियो हेर्न चाहन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है।
रोमान्टिक भनेर थाहा
के हो रोमान्टिक? रमाइलो।
कसरी रोमान्टिक भनेर रमाइलो हो भने
ल रोमान्टिक भनेको रमाइलो,
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
के हो रोमान्टिक भनेको के त?
लगाएछ हेर्नु यहाँ। अब कस्तो रोमान्टिक भनेको बुझ्नु न, केटा र केटी
त्यो हो कि होइन? बुझ्नेले म जस्तो सोझो मान्छेले, तिमी जस्तो मान्छेले चाहिँ भाइ के भन्छ थाहा, रोमान्टिक भन्ने त्यो सेन्स चाहिँ तिम्रो त्यो खराब हो क्या तिम्रो, बुझेनौ?
कस्तो अझै मिनिङ छ त्यो। हजुर रोमान्टिक मुभी हेर्न जाँदै हुन्न, रमाइलो मुभी भनेर हेर्न जान्थ्यो,
ल ल ल त्यो ल रोमान्टिक होइन मेरो लागि, त्यो कस्तो हो नि यो यत्तिकै मजाको लागि हेरिदिनु होला भिडियो, इन्ट्रेस्टको लागि, इन्ट्रेस्ट इन्जोयमेन्ट भने नि त्यसो अर्कै मिनिङ लाग्यो नि त फेरि।
इन्ट्रेस्टको के इन्जोयमेन्ट टाइम पास कसरी लाग्यो इन्जोयमेन्ट
इन्जोयमेन्ट भने तिमीले के हो, इन्जोय गर्ने भन्ने बित्तिकै मान्छेको सोच अर्कै जान्छ नि त। तर के हो नि केही नि भयो ल ल तिमी भाइले जित्यो मलाई थाहा होइन, केही नि भएन।
कता जान्छ हो त इन्जोय गर्ने भनेपछि रोमान्टिक भनेपछि डाइरेक्ट त्यसै जान्छ। ल गाइज कमेन्ट हान्नु रोमान्टिक भनेको के हो भनेर होइन।
अनि के हो अनि त्यसलाई के छ भने अरू कुरा चाहिँ के भने अनि मैले कति यहाँ दुबई भाइ दुबई देखेर होइन मलाई चाहिँ कस्तो लाग्यो भने यहाँ आएर चाहिँ कस्तो रियलाइज भयो मलाई थाहा, तिमीहरू नेपालीले नेपालीलाई क्या गन्धै गन्धै रहन्छ क्या भन्न, अलिकति ठुलो मान्छे भयो भने त्यो चाहिँ त्यो अलिकति त्यो भ्यालुएबलै भयो नि कि हामी सानो जस्तो मान्छेहरू चाहिँ, म जस्तो मान्छेहरू भनौँ न।
अनि त्यही भएर म चाहिँ के भन्छु भने काम प्रपर सबै प्रपर सिकेर आउनु होला। अनि तर सकेसम्म चाहिँ नेपाल विदेशै नआउनु होला, आफ्नै देशमा गर्न राम्रो हो। यहाँ त बिरामी भयो भने अलिकति भनौँ न पैसा सैसा चाहियो भने कसले नै हेर्दैन क्या होइन, इभन कसले नै हेर्दैन। देखेको चाहिँ नेपालमा विदेशमा भन्दा नेपालमा गर्दा राम्रो हो। नेपालमा दुबईमा 1 लाख रुपियाँ कमाउँछ होला, तर नेपालमा 20,000 कमाएको राम्रो हो क्या भाइ, किन थाहा? तर तिमीले त्यहाँ फ्यामिलीसँग अहिले तिमीले दसैँ मान्न पाएन नि त, किन पाएन भने पैसा कमाएको दसैँमा यहाँ सबै थोक पैसा छ, तर यहाँ केही छैन क्या, न फ्यामिली छ न केही छ। त्यो चाहिँ हो। अब हामी गएर चटपट बनाउनुपर्छ, भाइले बनाउँछ, हामीले बनाउँछ, भाइले बनाउँछ चटपट, दामी पारेर हामी चटपट खानुपर्ने हुन्छ।
ल गाइज हामी चाहिँ अब चटपट खाने होइन।
सो त्यही नै हो। अब भोलि हामीले कहाँ भोलि कहाँ गइन्छ, भोलिको भ्लगमा आउँछ, पर्सिको भ्लगमा, भोलिको खिची चाहिँ पर्सि आउँछ। अनि त्यही भएर तिमीले अस्ति फुलबारी गएको भन्थ्यो नि, फुलबारीको हो, म तिमीलाई त्यहाँ लगाउँछु। अनि दामी पारामा स्विमिङ गर्नुपर्छ।
क्या टाढा है त्यो ठाउँ।
तिमीलाई म तिमीलाई स्विमिङ कस्ट्युम दिन्छु, तिम्रो साइज।